अदालत एउटा स्वतन्त्र निकाय हो। हामी विश्वास गर्छौँ अदालतबाट न्याय पाइनेछ। त्यसैले तपाईँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु, तपाईँहरू अदालततिर नजानुहोस्, अदालतको ढोकातिर नजानुहोस्, सरकारी कार्यालयतिर नजानुहोस् र त्यो काम कार्यमा डिस्टर्बेन्स पनि कुनै किसिमले नगर्नुहोस्। तर यस ठाउँमा शान्तिपूर्ण रूपमा धरना दिएर बस्नुहोस् र नागरिकहरूको शान्तिपूर्ण शक्ति, नागरिकको शक्ति जाहेर गर्नुहोस्। यसमा काहीँ पनि कमी नहोस्। तपाईँहरूसँग हामी प्रत्येक नेपाली नागरिक जोडिएका छौँ भन्दै म यहाँहरूलाई पुनः धन्यवाद दिन्छु। हामी विश्वास गर्छौँ अदालतलाई किन्न सकिँदैन। अदालत किनिन्छ भन्ने जुन कुरा बाहिर आएका छन् ती गलत कुराहरू हुन्। कसैले पनि अदालतलाई किन्न सक्दैन, न्याय किन्न सकिँदैन, न्याय मर्दैन। जुन दिन न्याय मर्ला त्यो दिन हामी फेरि कुरा गरौँला। म विश्वस्त छु रविजी र उहाँका साथीले न्याय पाउनुहुनेछ, न्याय मर्नेवाला छैन। धन्यवाद।
कुनै पनि व्यक्तिले आत्महत्या गर्नु अगाडि लेखेको सुसाइड नोट अथवा भिडियो त्यो पछिको प्रमाणको रूपमा।
दुईटा प्रश्न आएका छन्। दालजीबाट आएको प्रश्न मैले बुझिनँ।
कुनै पनि व्यक्तिले सुसाइड गर्नुभन्दा अगाडि तयार पारेको भिडियो अथवा सुसाइड नोट प्रमाणको रूपमा कतिको बलियो हुन्छ?
दुईटा प्रश्न आयो। एउटा रविजीहरूको स्वास्थ्य कस्तो छ? मैले भेट्दाखेरि मेरो पहिलो प्रश्न नै थियो, रविजी तपाईँ आराम हुनुहुन्छ भनेर मैले हाँस्दै भनेको थिएँ। उहाँले आराम छु भनेर भन्नुभयो। उहाँलाई देख्दाखेरि, उहाँको एपियरेन्स देख्दाखेरि उहाँमाथि कुनै टर्चर भएको छैन मैले देख्दाखेरि, र उहाँको स्वास्थ्य ठिक छ र अस्मिताजीको पनि स्वास्थ्य ठिक छ। मेरो युवराजजीसँग भेट भएन। उहाँहरू दुवैजनाको स्वास्थ्य ठिक छ। अब सुसाइडल नोट अथवा डाइङ डेक्लेरेसन भनिन्छ। मर्ने बेलामा कुनै व्यक्तिले कुनै कुरोको घोषणा गर्छ, कुनै कुरा लेख्छ भने त्यसलाई कुन रूपमा लिइन्छ भन्ने प्रश्न छ। म यसमा एउटा घटना दिन्छु। भर्खरै उदयपुरमा केही समय अगाडि एकजना मालपोतको एकजना कर्मचारीले एउटा डाइङ डेक्लेरेसन लेखेर त्यसमा अख्तियारका कुनै एकजना व्यक्तिको नाम किटान गरेर मलाई उनको कारणले गर्दाखेरि मैले आत्महत्या गरेँ भनेर भनेका छन्। किन त्यो घटनामा अख्तियारका ती व्यक्तिलाई गिरफ्तार गरिँदैन? अनि किन रवि लामिछानेजीलाई मात्रै गिरफ्तार गरिन्छ? यहीँबाट देखिन्छ कि सरकारको मनसाय दूषित छ, कुलुषित छ भन्ने कुरो यहीँबाट देखिन्छ। एउटा घटना। दोस्रो तथ्य के हो भने डाइङ डेक्लेरेसन गर्ने व्यक्तिले सिस्टमेटिक रूपमा फरर 23 मिनटसम्म घटनाको विस्तृत रूपमा वर्णन गर्न सक्दैन। मृत्युको शय्यामा म यो संसार छोडेर अब म मर्छु भन्ने व्यक्ति विक्षिप्त अवस्थामा पुगेको हुन्छ। त्यस्तो विक्षिप्त अवस्थामा पुगेको व्यक्तिले घटनालाई न त सिलसिलेवार रूपमा राख्छ, न त कुनै व्यक्तिको चारचोटि नाम लिन्छ। उहाँले रवि लामिछानेजी, कार्कीजी, युवराजजीको चारचोटि नाम लिनु भएको छ। यसरी नाम लिएकोले के देखिन्छ भन्दाखेरि उहाँलाई त्यो नाम लिनको लागि बाध्य बनाएको छ, कसैले त्यो नाम लिई भनेर भनेको छ। त्यो स्वतन्त्र रूपमा लिएको नाम होइन। र त्यो भिडियोको क्लिप्सहरू हेर्दाखेरि मैले सुनेको छु, मैले त्यो हेर्न पाएको छैन। पुडासैनीजीको आँखामा त्यो भिडियो लिइरहेका बेलामा केही व्यक्तिहरूको फोटो रिफ्लेक्सन भएको छ र त्यो को व्यक्ति हो भन्ने कुरो छिटै पत्ता लाग्ला। छिटै पत्ता लागेपछि यो घटनाको बारेमा धेरै कुरा बाहिर आउला। तर यो डाइङ डेक्लेरेसनलाई कानुनले के भन्छ भने यदि स्वतन्त्र रूपमा दिएको हो भने त्यसलाई पत्याउन सकिन्छ, तर अन्य तथ्यहरूले पनि त्यसलाई प्रमाणित गर्नुपर्दछ। त्यो भनाइ मात्रै पर्याप्त हुँदैन। त्यसैले रविजीको बारेमा मैले एउटा कानुनी तथ्य भनौँ। आत्महत्याको लागि दुरुत्साहन भनेको के हो भने फलाना व्यक्तिले आत्महत्या गर्दैछ, क भन्ने व्यक्तिले आत्महत्या गर्दैछ भने मैले क भन्ने व्यक्तिलाई नै भेटेर उसैसँग बोलेर उसैलाई दुरुत्साहन गरेर उसैलाई उक्साएर आत्महत्याको लागि प्रेरित गर्नुपर्दछ। यो कुनै पनि काम रवि लामिछानेद्वारा भएको छैन र रवि लामिछानेजीद्वारा यस्तो भयो। पुडासैनीजीले म आत्महत्या गर्दैछु, मैले रवि लामिछानेजीलाई भने, उहाँले गर्नुहोस् भनेर भन्नुभयो भनेर काहीँ पनि भन्नुभएको छैन। रवि लामिछानेजीले मलाई आत्महत्या गर्नका लागि प्रेरित गर्नुभयो, उक्साउनु भयो, मलाई पैसा दिनुभयो, मलाई त्यो गरेमा मलाई धन्यवाद दिनुभयो, त्यसको जिम्मेवारी म लिन्छु भनेर भन्नुभयो, यस्तो काहीँ पनि भनिएको छैन। त्यसैले यो कुनै पनि हालतमा यो उक्साहट हुँदै होइन। यो कानुनी रूपमा जुन आरोप लगाएको छ, आज 5 दिनसम्म उहाँहरूलाई जसरी थुनामा राखिएको छ, यसको हेभी कम्पेन्सेसन क्षतिपूर्ति सरकारले तिर्नुपर्छ। त्यसको लागि हामी कानुनी रूपमा कारवाही गर्नेछौँ। धन्यवाद।
हार्दिक धन्यवाद वरिष्ठ अधिवक्ता आदरणीय सुरेन्द्र भण्डारीज्यूप्रति। उहाँले कानुनका विभिन्न कुरा, विभिन्न पाटोको कुराहरू राखेर गइसक्नु भएको छ।
निश्चय नै रवि लामिछानेजी र उहाँको साथीहरूमाथि, उहाँको टिममाथि केही षड्यन्त्र भएको छ, षड्यन्त्र रचिएको छ, विभिन्न कानुनका पाटोको कुरा राख्नुभएको छ। म यहाँ सानो सूचना सुनाउन चाहन्छु। र अबको क्रममा आफ्नो केही भनाइहरू राखिदिनुको लागि आदरणीय दिदी जिता बरालज्यूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद सुरेन्द्र सर। कृपया हजुर 2 मिनट बसिदिनु होला, मेरो प्रश्न हजुरलाई पनि छ। म